ओ यसै गरी पढेर ठुलो मान्छे बन्नुपर्छ है। अब यहाँ छ। हुन्छ। कसको फोन आयो फेरि? ए, यो केटाको पो रहेछ। हेलो छोरा, भाग्यमानी भएछ।
दर्शन गरे। बाबु र हजुरलाई कस्तो छ?
हामी ठिकै छौँ। बाबुलाई पनि ठिक छ, मलाई पनि ठिक छ।
ए, ल बाबुको राम्रोसँग ख्याल गर्नुहोला, अलि चकचके छ। अनि हजुरको आफ्नो पनि एकदमै राम्रोसँग ख्याल गर्नुहोला है। बुढाबुढीलाई झन् धेरै समाउँछ भन्छन्।
ल ल ल, राम्रो। तिमीहरू पनि आफ्नो ख्याल गर। हामी ठिक छौँ। धेरै बाहिर ननिस्क, हामी पनि निस्केका छैनौँ। ए, यो कोरोनाले गर्नु गरे बाजे र नाति भित्रको भित्रै ए बिर्सिसकेछ। खेल्दा खेल्दा उफ्रिँदा उफ्रिँदा क ख पो लेख्न लाउँदैछु।
हस् हस्, यता हामी आफ्नो ख्याल गर्छौँ, हजुरहरू पनि आफ्नो ख्याल गर्नुहोला। बाबुको पनि राम्रो ख्याल गर्नुहोला है।
ल भाइ।
A B C D E F G H I J K L
lockdown Nepal बन्द भन्छन्, जे बन्द भए पनि यो मुख र पेट बन्द नहुने।
3 4 5 6 7.
भात पकाउनु पर्यो, चामलै सकिएछ नि। अब के गर्ने, छोरालाई फोन गर्नु पर्यो।
के गर्नु, पानी पनि सिद्धिसकेछ, पानी लिन जान पनि दिँदैन पुलिसले। के गर्ने होला त? कसको फोन आयो फेरि यही बेला? ए, बाबाले गर्नुभएको रहेछ। हेलो बाबा।
हेलो छोरा,
दर्शन गरे।
भाग्यमानी भएछ। लौ न, यहाँ त के गर्ने होला, चामल पनि सकियो, तरकारी पनि छैन। म बुढो त उमेर पनि भएको, एउटा अगाडि पछाडि दौडिने नाति, यो पिउसोलाई पो भोकाले मार्छु कि क्या हो। लौ न, यताउति के गर्छु र, यसो बाङ त खुल्छ भन्छन्, 2-3 हजार पैसा यताउति गरेर पठाइदिए त साह्रै गाह्रो भयो।
अब के गर्ने बाबा, यता पनि पैसा छैन, गोजीमा एक रुपियाँ छैन, बाहिर निस्किनै दिँदैनन्। कस्तो अवस्था आइरहेछ, बाहिर निस्किनै पाएको छैन। अब पुलिसले एकदमै भाटा हान्छ, के गर्नु अब? त्यो पुलिसलाई पनि रहर त होइन, हाम्रै लागि हो। कस्तो गाह्रो भयो, अब के गर्ने होला त?
साह्रै बिचल्न पर्यौँ हामी त।
यसो गर्नु न बाबा, त्यो घरबेटीसँग राहतको कुरा गर्नु न। घरबेटीले राहतको कुरा मिलाइदिन्छ अरे नि त।
त्यसको लागि त नागरिकता चाहिन्छ अरे त छोरा।
नागरिकता चाहिने? ला, अब के गर्ने त बाबा? मैले हजुरको नागरिकता पनि अस्ति नै घर आउँदाखेरि काम थियो, यहाँ लिएर आएँ। अरे, त्यो 5-10 किलो राहत दिन पनि कस्तो नागरिकताको सिस्टम राख्या होला त नि यिनीहरूले पनि। यो सरकारको पनि के हो के कुरै बुझ्दिनँ म त। चिन्ता नगर्नु, बाबुको ख्याल गर्नु, आफ्नो ख्याल गर्नु। म 1-2 दिनमा केही गर्छु।
ल फोन गर है। ल।
को आएछ? के भयो नानी?
के भयो के भएन, भाडा दिनु पर्दैन? 2-3 महिना भयो त भाडा नदिएको। हिजो अस्ति तिमीलाई भनेर खै त।
अरे अब यस्तो बेलामा कहाँबाट भाडा लिएर दिने होला? न काम चलेको छ, यस्तै बच्चा लिएर बसेको छु नानी।
जहाँबाट ल्याउने हो मलाई चाहियो बस। 3-3 महिना कुरेको कुरै, आज दिन्छु भोलि दिन्छु, अस्तिबाट 3 दिन भयो तपाईँले मलाई ढाँटेको ढाँटै गरेको, आज दिन्छु नानी भोलि दिन्छु भनेको, खै त दिएको?
के गर्नु नानी, समस्या यस्तो छ।
मलाई अरू केही थाहा छैन, म 3 दिनमा आउँदाखेरि भाडा चाहियो। तपाईँहरूलाई त यताबाट राहत उताबाट राहत भन्यो, राहत आउँछ, हामीले के खाने? हामीले खानु पर्दैन, सोच्नु पर्दैन, हामीले नि त खानु पर्यो।
त्यही राहत पनि त नानी नागरिकता बिना नदिँदो रहेछ। मेरो नागरिकता लिएर छोरा अस्ति नै गाउँ गएछ। बिजोग छ हाम्रो बाजे र नाति।
जेसुकै होस्, म अब 3 दिनमा आउँछु, मलाई भाडा बनाएर राखिदिनु होला, होइन भनेपछि तपाईँको सामान लिएर जहाँ जाने हो जानुहोस्, कोठा सरे पनि सर्नुहोस्, तपाईँ गाउँ गए पनि जानुहोस्, मलाई केही मतलब छैन, मलाई भाडा चाहियो जसरी भए पनि, जहाँ जाने हो जानुहोस्।
फोन नपाइयो। ए यो फोन पनि कति बज्छ यार। आइ ए बाबाले फोन गर्नुभएछ। हेलो बाबा,
यता हेर्न, साह्रै गाह्रो भयो। खानेकुरा पनि सबै सकिसक्यो, पैसा पनि सबै सकियो, घरबेटीले पनि भाडा मागिरहेछ।
घरबेटीले भाडा माग्यो? कस्तो खालको बुद्धि भएको मान्छे होला। यस्तो लकडाउनको बेलामा बाहिर निस्किनु पाएको छैन, कसरी भाडा दिने होला? बाबा यसो गर्नु न, हजुर बाबुलाई लिएर आउनुहोस्। यो हाम्रो गाउँपालिका अनि वडा मिलेर जति पनि सहरतिर छुटेको मान्छेहरू चाहिँ गाउँतिर ल्याइरहेछन्, तपाईँहरू आउनुहोस् न है।
ल है, के के गर्छस् हो, जसरी भए पनि है।
के गर्ने होला त अब? कस्तो दिन आएको होला त हौ, अचम्म छ यार।
अध्यक्षज्यू नमस्कार।
नमस्ते नमस्ते। अलि पर बसौँ पर बसौँ, कोरोनाले गर्दा गाह्रो छ, सेफ भएर बस्नु पऱ्यो नि। के कामले आउनुभयो त?
अब त काठमाडौँतिर मेरो बाबा अनि बच्चा बिचल्लीमा परेछन्। अनि यहाँ गाउँपालिकाबाट वडाबाट तपाईँहरूले मान्छे बाहिरको मान्छेलाई ल्याउने गर्नुभएको छ भन्ने सुनेर ल्याइदिनु पर्यो भन्नलाई आएको नि।
ए अनि बुवाको र छोराको नाम चाहिँ के हो नि?
बाबाको नाम मानसिंह राई अनि बाबुको नाम चाहिँ विवेक राई। हजुर हजुर
मानसिंह।
हजुर।
हेलो, सुन्नुहोस् त, यो हाम्रो 1 नम्बर वडाको बासिन्दाहरू पनि काठमाडौँमा बिचो परेका रहेछन्, उहाँलाई पनि लिएर आउनु पर्यो। उहाँको नाम टिप्नुहोस् त। बुवाको नाम चाहिँ मानसिंह राई रहेछ। हजुर, अनि यो छोराको नाम चाहिँ विवेक राई रहेछ। हाम्रै वडा नम्बर 1 नम्बर वडाको बासिन्दा हो उहाँ पनि। ल ल, हुन्छ हुन्छ, लिएर आउनु होला है त। ल हुन्छ, मैले कुरा गरिदिएको छु। तपाईँले आफ्नो बुवालाई र छोरालाई चाहिँ हाम्रो गाडी चाहिँ उता पुग्यो भने बस पार्कमा आउनुहोस् भन्नु है। म नाम टिपाइदिएको छु।
हुन्छ सर, हस् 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 हस्,
ल हस्, जान्छु। ल।
ल हिँड है केटा,
बाजे, हामी कता जाने हो?
तेरो बाउले गाडी भनेको छ अरे, अब गाउँ जाने हो। काठमाडौँमा बसी साध्यै भएन। यो कोरोना हो कि सोरोना दुःखले दिन दियो। ल हिँड, साह्रै गाह्रो भयो यो काठमाडौँमा बस्न।
पुलिस आयो, पुलिस!
पुलिस पुलिस पुलिस, बाचा कहाँ जान लाग्यो? मामाहरू डन्डा बजाएर छुट्टी भागो। यो लकडाउनमा थाहा छैन यस्तो छुट्टी गर्नु त।
तेरो बाउले गाडी भनेको थियो, यसै दुःख मात्रै पाइयो। कहाँ हो कहाँ, यो ढोकाले पनि कस्तो दुःख दिन्छ हो घरिघरि। आइज, यो कोरोना हो कि सोरोना दुःखले दिन दियो। ल हिँड, साह्रै गाह्रो भयो यो काठमाडौँमा बस्न। बस है केटा।
गाडी पाउने ठाउँ त यहीँ भन्थे, खै कहाँ हो कहाँ छैन। गाडी पाउने ठाउँ यही भन्थे, खै के हो के हो बुझ्नै सकिनँ। मलाई पनि भोक लाग्यो होला, साह्रै दुःख पाइयो हौ कोरोनाले गर्दाखेरि। खै के हो के हो। पुलिस आएर हिँडै केटा, छिटो भाग्न, छिटो भाग भनेको।
कता पुगेर आउनुभयो बाजे?
बाबु घर जाने भनेर बस पार्कसम्म गएको, गाडी नै पाइएन नि।
यस्तो लकडाउनको बेला कहाँ गाडी पाइन्छ र? यस्तो बेलामा त दुःख पाइयो त नि।
खै गाउँपालिकाले लान्छ भन्ने सुनेको थिएँ बाबु।
त्यो त अब धनी मानिसको यसो कोही हुनेले मात्र लान्छ नि, अब हाम्रो त कोही हुँदैन, कोही गरिबको त कसैले पनि लाँदैन नि। मास्क पनि लाउनु भएको रहेछ।
मास्क चाहिँ लगाइरहेको छु, उकालोमा यसले गर्मी भयो भन्यो, मलाई पनि गर्मी भएर खोलेर राखेको छु।
ए ल ल, यस्तो बेलामा धेरै समय हिँड्नु हुँदैन, अब कहाँ गाडीमा लान्छ र? अब राम्रोसँग बस्नुहोस्, दायाँ बायाँ धेरै नहिँड्नुहोस् यस्तो बेलामा। बाबुलाई त झन् केटाकेटीलाई त लानै हुन्न यतिखेर, दायाँ बायाँ हिँड्नै हुन्न।
खै अब घरमा बस्न पनि न पिठ्युमा टालो न पेटमा चारो भने जस्तो भयो।
ल ल, राम्रोसँग बस्नुहोस्, अब कतै पनि दायाँ बायाँ नलानुहोस्। ल दाजु, म लागेँ।
आया, बाबालाई फोन गर्नु पर्यो। यो नाति बाजे कहाँ आइपुगे कुन्नी? यसका बाजे कति दुःख पाइयो, यही बेला फोन आउँछ। एकछिन है। ल तेरा बाउले फोन गर्यो, ढोका खोलेर त भित्र जा। हेलो छोरा, कहाँ आइपुग्नु भयो?
गाडी पाइएन नि हौ।
गाडी पाइएन रे? अनि हाम्रो वडा अध्यक्षहरूले त जम्मा गरेर ल्याइरहेछ भन्थे त।
खै कता हो बाजे नाति गाडी खोज्न जाँदै आउँदै गरेको त कति पो भइसक्यो। त राम्रोसँग त्यहाँतिर दायाँ बायाँ हेर्दै कुरा गर।
हस् हस्।
हस्।
खै तेरो बाउले गाडी आउने भने यहीँ हो के अरे? है एउटा गाडी तातो बुझ्दो केही देख्दिनँ, मान्छे त छैनन्। फोन गर्नु पर्यो। हेलो छोरा, होइन यहाँ त गाडी नै छैन त। गाडी पाएन?
अनि यहाँ वडा अध्यक्षहरूले त मान्छे ल्याइरहेछ भन्थे।
खै एउटा गाडी देखेको छैन, कति दिन भइसक्यो यहाँ आउँदै फर्किँदै गरेको। हामी नाति र बाजे त भोकाले काठमाडौँमै मर्छौँ कि क्या हो।
हुन्छ, यताउति सोधखोज गर्नु, म पनि फेरि यहाँ गाउँमा हाम्रो वडा अध्यक्षसँग कुरा गर्छु एकचोटि है बाबा।
ल ल कुरा गर्दा छोरा, दायाँ बायाँ यसो। कति दुःख पाइयो नि भगवान्। हिँड केटा, तेरो र मेरो त बस पार्कमा आउने जाने मात्रै काम भइरहेछ 4-5 दिनदेखि। हिँड। तेरो बाउले गाडी भनेको थियो, यसै दुःख मात्रै पाइयो। कहाँ हो कहाँ, ढोकाले पनि कस्तो दुःख दिन्छ हो घरिघरि। आइज। ए बस है केटा।
लहरे बालीहरू, लहरे तरकारीहरू लाउन पनि कहाँ कहाँ पुर्याउने हो कुनै घोल्चाहरू थाङ्राहरू हाले। फेरि एक बेला कसले फोन गरेर मऱ्यो। ए बाबाले पो गर्नुभएको छ। हेलो बाबा, कहाँ आइपुग्नुभयो?
हामीले त गाडी पाएनौँ है।
गाडी छुट्यो? ए तिमी बुढाको पनि बुद्धि छैन भने एक हप्ता भइसक्यो गाडी छुटाएको छुटाएकै गरे। आफू यहाँ वडा अध्यक्षलाई भनेर नाम टिपाएर दुनियाँ थरी गर्दा पनि के गरेको होला त? त्यो नातिलाई चाहिँ के होस् न मात्रै, मैले तिमी बुढाको टुप्पी उखालिदिन्छु मैले।
त्यसो नभन् छोरा, मैले जानेर हो त।
तिमी आए आऊ नआए नआऊ, त्यो नातिलाई के होस् न मैले जानेको छु तिमीलाई। ए मलाई केही पनि सुन्नु छैन। कस्तो खालको मान्छे होला यार, झन् बुढा भयो झन् बुद्धि हराएको हो कि क्या हो।
ढोका बन्द गर्न लाग्नु भएको हो?
पैसा ल्याउनु भएको छ आज?
छैन नानी।
छैन भने फर्केर जानुहोस्, जसले पैसा तिर्छ उही बस्छ। कस्ता कस्ता मान्छे आउँछन् बस्न पनि।
यहीँ बस है नाति। आज यतै बस्नुपर्छ केटा।
बाजे भोक लाग्यो। बाजे भोक लाग्यो।
तिमी अहिले सुत, अहिले खाजा आइपुग्छ है केटा। हे भगवान, यो केटालाई मैले के दिने होला त?
बाबाले भन्नुभएको रहेछ। हेलो बाबा, कहाँ आइपुग्नुभयो? म कहाँ लिन आऊ?
के को आइपुग्नु नि, गाडी पाइएन छोरा।
हजुर
पाइएन। अब हाम्रो भेट नै यति नै होला जस्तो छ। यतिका दिन भइसक्यो, घरबेटीले पनि घरबाट निकाल्यो। तेरो छोरा भोक लाग्यो भोक लाग्यो भनेर रोएर जात्रा गरिरहेछ। म त भोकै बसौँला, यो बच्चालाई के दिने? यो बिरानो सहर नचिनेको मान्छे छ। अब हाम्रो भेट होला जस्तो छैन। हे भगवान, म बुढो त केही छैन, तर यो मेरो बच्चा, यो मेरो नातिलाई चाहिँ बचाइदेऊ प्रभु।
ल ल ल पुग्यो ल, बाँडा खाऊ ल, सबैजना छैन त्यो। ल भोका हाल ल, जाऊ खाऊ ल, बाँडा खाऊ ल, खाऊ ल ल, त पनि खा, कति उता मात्रै हेर ल ल खाऊ खाऊ ल खाऊ, बाँडा खाऊ ल, छोरा छोरी सबै बाँडा खाऊ ल ल खाऊ ल ल ल, खाएर जाऊ ल, जाऊ ल ल, खाएर जाऊ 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 ल खाऊ ल।
जा उता, जा जा। ल बिस्कुट खा केटा, भोक आइसक्यो होला।
आज विश्वमा अवस्थित हरेक देशहरूले, हरेक देशहरूका जनताहरूले यस्तै विभिन्न किसिमका अवस्थाहरू भोग्नु परिरहेको छ। महामारी जस्तो रोगको रूपमा रहेको यो कोभिड-19ले हरेक जनमासमा यस्तै त्रासहरू फैलाउँदै आएको छ।
यही त्रासले आज स्वास्थ्य भएका मान्छेहरू पनि रोगी हुन बाध्य भएका छन्। त्यसैले हामी देशको लागि भन्दा पनि, हामीहरूको लागि भन्दा पनि आज हामी आफ्नै लागि बाँच्न जरुरी छ। हामी आफैले कोभिड-19 को विरुद्ध हातमा हात जोडेर सहकार्य गर्न जरुरी देख्दछु। आफ्नै घरमा बसौँ। हामी सबैका लागि स्टे होम, सेभ लाइफ।